Hey, yo, Bobby, this shit banging.
Hey guys, what's up? सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, आरामै छौँ, राम्रै छौँ भनौँ। हामी चाहिँ अब यो लग्जरी होटलमा बस्यौँ हिजो राति। यहाँ चाहिँ बवाल रमाइलो भयो होइन। अहिले चाहिँ ठ्याक्कै हाम्रो 9 बजेर 32 मिनट भइसक्यो। मौसम यहाँको यस्तो छ, लोकेसन पनि दामी छ, भ्यू अब तल गएर देखाउँछ एकछिनमा। अब यो ट्रक गइरहेको छ नि, त्यहाँतिर जानुपर्छ हामीले। दाइले भित्र हातमुख धुँदै हुनुहुन्छ है, चट्टसँग मिलाएर। जाडो यहाँ पनि बेसी नै छ, उता जस्तो कुहिरो त हुस्सु त लागेको छैन, तर राम्रै छ, फ्रेस भइरहेको छ। घाम चाहिँ लाग्छ छैन, घाम माथि डाँडामा लागेको थियो होइन, त्यही हो। अनि हाम्रो अपकमिङ भ्लग आज 5 बजे झर्नेवाला छ, सबजना एक्साइटेड हुनु होला, रेडी हुनु होला है त्यो हेर्नलाई, त्यो भन्न चाहन्छु। अनि हाम्रो भाइ एजे भाइ पुगिसके उता, हामी चाहिँ अब पुग्न बाँकी छ, अझै 150-200 किलोमिटर छ है, 150-200 किलोमिटर बाँकी नै छ फेरि हामी त्यहाँ पुग्न। पानी लास्ट चिसो छ होइन, कति बेला आउनुहुन्छ? तातो पानी नुहाइ भनेको के, तातो पानी तताउनु पठाएको थियो दाइलाई मैले, त्यो दाइ तताउँदै हुनुहुन्छ तल, यो यसको मालिक होइन, त्यही हो। अब दाइ फ्रेस भएर आइसक्नु भयो त्यहाँनिर। हाम्रो अर्को दिन सुरु भयो आज, आज चाहिँ होइन, नेक्स्ट डे। अब बाइकमा फेरि जानुपर्ने भयो सरर, उता चिसो हुन्छ साह्रै फेरि डेन्जर। हिजो त दाइले लास्टै बाइक कुदाइदिनु भने 3-4 घन्टामा पुगिदियौँ हामी यहाँ, 4 घन्टा, 4-5 घन्टामा त्यति फास्ट पुगिदियो होइन। बाइक चाहिँ 120, 30, 100भन्दा तल नघट्ने क्या मिटर, त्यो काँटो चाहिँ यता नघट्ने, यता यता मात्र जाने त्यस्तो भइदिइहाल्छ। आज पनि त्यस्तै हुन्छ, कस्तो हुन्छ हेरौँ, अब सिचुएसन हेरेर हुन्छ कस्तो हुन्छ। बाटो चाहिँ राम्रै छ अन्त, खासै नराम्रो छैन, बाटो चाहिँ एकदम राम्रै छ, सेफ पनि छ, ठिक छ, पिचै छ। एक ठाउँ मात्र कच्ची जस्तो देखाएको थियो, नत्र सब ठाउँमा राम्रै छ, त्यति नराम्रो छैन बाटो चाहिँ। गाइज, हामी चाहिँ निस्किनु रेडी भइसक्यो होइन। हाम्रो बिल चाहिँ यहाँ दाइ तिर्दै हुनुहुन्छ, 1960 भएर छ। यो चाहिँ लज यहाँको मौसम पनि दामी छ, हेर्नु न, घामसाम लागिसक्यो चट्ट है, क्या दामी भ्यू छ। वाउ, घाम चाहिँ अस्ति पाहाड गएको बेला देख्न पाएको थिएँ, अनि आज देख्न पाएँ। यो यस्तो दामी छ यहाँ चाहिँ। यो होटलमा चाहिँ बसेको हामी चाहिँ माथि टपमै हो बस्न पनि बसेको होइन। यो चाहिँ luxury family hotel and lodge भइहाल्यो। लमही 5 रातो डाँडा दाङ भन्ने ठाउँमा रहेछौँ हामी चाहिँ यति बेला। अब यहाँबाट चाहिँ हामी हिँड्न थालिसक्यौँ, हाम्रो यात्रा अब सुरु हुन्छ है। यहाँबाट सर यतातिर जाने हो बाइकमा, दाइले बाइक निकाल्दै हुनुहुन्छ। सबै कुराहरू रहेछ यहाँ, ग्यारेजदेखि लिएर सबै कुराहरू। हाम्रो मेन बजार चाहिँ उतातिर छ अरे, हामी यतै बस्यौँ। अब राति यतै भयो नि त हिजो आउँदाखेरि, सो त्यही भएर अहिले चाहिँ भित्रबाट गाडी निकाल्दै हुनुहुन्छ, भटभट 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 कटभट गरेर। यहाँ भित्र हुनुहुन्छ दाइ चाहिँ। ए सर सिधा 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 ल ल ल, छोडिदिनु आइहाल्छ अब सर। ल दाजु, धन्यवाद, मजै गरौँ ल हामी। पन्जा पन्जा पछि ल्याउँ होला, चिसो भएपछि। ल दाजु, बाई बाई। ल अब चाहिँ आनन्दसँग हिँडिने भयो ग्याङ। टोल हाल्नु पर्यो है। ए what's up, what's up, coming soon, coming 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 soon है। हामी चितवन आउँदैछौँ साँझ साँझ म लगायत दाइ अनि हाम्रो भाइ अनि भिटेन सबै आउँदैछ। त्यहाँ चाहिँ तातो हाल्नुपर्छ हामीले सबजना आएर। सो त्यहाँ चाहिँ अब माहौल चाहिँ तातो गर्नुपर्ने छ। आउनु होला सबैजना, रमाइलो गर्नुपर्छ ल। Happy new year everyone, happy new year। सबैजनालाई धेरै माया छ। यति बेला चाहिँ हामी गडुवा गाउँपालिका एक जुरौनी दाङमा बसिरहेछौँ होइन। यहाँ चाहिँ मासु चिउरा खाइरहेछौँ। अब भोक त लाग्यो, मासु चिउरा त खानु पर्यो होइन।
नयाँ वर्ष त मनाउनु पऱ्यो अब राम्रैसँग तरिकाले, त्यही भएर मासु चिउरा खाइरह हो। तर मिठो छ यार। अब यहाँ त ट्रकहरू रोकिँदो रहेछ होइन, ट्रकहरूले खाना खाने नास्ता खाने पनि यतै रहेछ। अब यहाँबाट चाहिँ बुटोल चाहिँ 95 किलोमिटर छ होइन। बुटोल पुग्न हामी भनेपछि 2.5-3 घन्टामा पुग्छौँ होला त्यहाँ चाहिँ। अनि यसो भोक पनि लाग्यो, अब खाजा खाइदिउँ भने खाजा खाएर अब नन हिँड्नुपर्छ नि त। पानी बोकिदियो कुर्तीमा। अब यहाँ चाहिँ है आधी बाटोमा पुग्यो हामी। बोर्डमा के नाम छ अहिले पढ्न चाहिँ पढाइमा बिर्सिहालेँ। अनि यो चाहिँ शिवराज नगरपालिका 3 खगेन्द्रपुर निवासी स्वर्गीय यहाँ बित्नु भएको छ, सो त्यही भएर यस्तो बनाउनु भएको रहेछ। माथि सर्प पुरा नागिन सर्प यस्तो डेन्जर बेडेर भिडमा यस्तै राख्नु भएको छ होइन। हेरौँ बनायो दाइ, यस्तरी भिडहरू सर्प चाहिँ एकदम राम्रो दामी खिच्नु भएको छ। यहाँ चाहिँ दामी बनाउनु भएको छ, यो बनाउने मिस्त्रीले मान्नै पर्छ। डेन्जर त बनाइदिएको छैन दाइ, कुन भेट्दै सर्प हेर्नु न वरिपरि। यता यता शिव यहाँ त कहाँ आउने दाइ, गाह्रो छ। यता खिचिदिनु दाइ, आउनु शिवजीको फोटो बाटो। यो पनि डेन्जर भिड छ नि दुईटातिर होइन, यस्तो उस्तो एक आपसमा खसा खसला जोडेर जस्तो। तर यहाँ शिवजीको मूर्ति चाहिँ डेन्जर बनाइदिएको छ नि यहाँ, मान्नै पर्छ आर्टिस्टलाई चाहिँ मान्नै पर्छ। ल ल्याउनु दाइ फोटो तपाईँ खिच्नु यहाँनिर। यता हेर्नु, यता हल्का माथि पनि हेर्नु है। आक्का आक्का कति गाडी आउँछ नि यार, गाडी आएको छ आएको छ यहाँ तल माथिबाट आइरहेछ आइरहेछ। बाफरे कार आयो फेरि। माथि उम्मिनु त माथि छेउमा। अँ ल ल यता हेर्नु यता। भयो भयो बनाइदिउँ भिडियो दाइ, एउटा भिडियो बनाइदिउँ। एउटा शिवजीको टक्क टक्क भिडियो बनाइदिन्छु म दाइको। आउनु दाइ, डेन्जर डेन्जर भ्यू आउँदो रहेछ यहाँ। हुन्छ हेर्नु त शिवजी, बाफ्रे कहाँ दामी खिचिदिनु भएको यार। जय शम्भु। भयो दाइ, फोटो सोटो खिच्यौँ होइन। तलबाट एम्बुलेन्स पनि आइरहेको छ एउटा। यो दामी लाग्यो मलाई यार यो चाहिँ यार। यो हेर्नु न, यत्रो भिड यहाँ छ, यत्रो भिड यहाँ छ, डाँडोकै ठुलो। अनि तल टक्क खसेपछि त रोडै सखापै हुन्छ यहाँ, जामै हुन्छ बाटो यहाँको। साइडमा यो टक्क तपाईँलाई चाहिने सामानहरू के के, चिसो पानी यताउता चिया सबै कुराहरू पाउँछ यहाँनिर। हाम्रो त तल नै भइसक्यो कि अब चाहिँ नखाने। कस्तो आयो दाइ डेन्जर, यस्तो यस्तो भ्यू देखाइरहेको छ यहाँ। ल जाउँ हिँड्नु। हेर्नु त सर्प त्यहाँ कस्तो छ यार, बाबर बाबरे। डाँडा पनि त्यस्तै। अब लागौँ हामी। त्यो सब रमाइलो गर्न आएको, रमाइलो त गर्नु पऱ्यो, फोटो सोटो त खिच्नु पऱ्यो, राम्रो दामी दामी लोकेसन भेटेपछि। सो त्यही भएर अहिले लागौँ हामी है। Gang gang, bye bye, take care, happy new year everyone. Guys अहिले चाहिँ हामी धुलो माटोले यस्तो भइसकेका छौँ, यो हातभरि धुलो, ज्याकेटभरि धुलो, बाइक पनि पुरै धुलै धुलो होइन। एकदमै अफरोड थियो त्यहाँ बाटो चाहिँ। कति बज्यो भाइ? कति बज्यो?
3 बजिहाल्यो।
3? लास्टै अफरोड यार, भेजा भइदियो हाम्रो त यार, पुरा लुगा सुगा सब माटोबाट, माटो खानीबाट जस्तो भइदियो। हामी त माटोको खानीबाट माटोमै काम गर्ने जस्तो भइदियो, भइदिइरहेको।
चस्मा त यस्तो भइसकेको छ माटोले, तर क्यामेरामा खासै देखिन्न। ए पुरै धुलै धुलो, सेतो सेतो। दाइको पनि यस्तो हालत भएको छ। फर्स्ट टाइम यार यस्तो भएको। यो टोपी निधारमा, माटो मुखमा, आँखा कस्तो रातो भइसक्यो। डेन्जर डेन्जर यार, सकिन्न यस्तो बाटोमा गायन साह्रै अप्ठ्यारो हुँदो रहेछ है। जुत्ताको हालत यस्तो, यसको हालत यस्तो, यी माटैमा टल्किरहेछ है घाममा। अनि यहाँ यो पुरै हेर्नु त माटोमा माटो खानेबाट जस्तै गरिदियो के भएन भनेर यो टिप्पर ट्रकहरूले त वाइल्ड या ठाउँ ठाउँमा अगाडि पेल्याएको छ, अगाडि हालेको छ, कुदाएको छ टिप्परहरूले, धुलो माटो उडाएको छ। झन् भेजामा आँखो यस्तो रातो रातो भइसक्यो। अब यहाँनिर बस्छौँ हामी यहाँनिर है, यहाँनिर बसेर अब हुन्छ नि अब चिया त के खाने, अब हातमुख धौँ, पानी सानी छ भने अनि यसो 1-2-4 मिनट बसेर रेस्ट गरेर अनि जानु पर्ला। कसम यार वाइल्ड भइदियो नि यस्तोमा आँखा हालत डाउन भयो, हालत डाउन। झन्न टोपीले मङ्की मास्कले चाहिँ होइन यो फेस बचाएर चाहिँ, नत्र यस्तै धुलो धुलो हुन्थ्यो फेसभरि नै। यो बसहरू पनि त्यतैबाट आएको, यो बस त खासै धुलो माटो भएको छैन। कसम डेन्जर यार, करिब करिब 1 घन्टाको बाटो यार यस्तो यार, लास्ट अफरोड होइन, बाटो पनि लास्टै अफरोड होइन भनेर मिस्त्रीहरूले बाटो पनि बनाइरहेको थियो। अनि पहिरो पनि, पहिरोहरू हुन्छ नि, बाढी पहिरोहरू पनि आएर रहेछ, त्यस्तै त्यस्तै भयो। यस्तो लङ लङ गाडीहरू कसरी चलाउँछन् यार, अचम्म छ यार, कति लामो छ ट्याङ्कर। पानीको धारा छ र दाइ यता? पानीको धारा छ र अङ्कल यहाँ? होइन होइन, ठिक छ, मिनरल बोतल किनेर हातमा हुँदैन पऱ्यो। अब के गर्ने त, के गर्ने त, त्यस्तै। आँखा पनि यहाँ यस्तो रातो भइदियो। म चस्मा ल्याएर चस्माबाट झन् छिर्ने रहेछ कि साइड साइडबाट।
खै पछाडि।
अहिले पानी किनेर उ गर्ला भनेको, पानी किनेर पुछिहाल्ने भनेको।
पछाडि पछाडि।
अब यसलाई पानीले टक्क एउटा कपडा भिजाएर दाइ कसरी पुस्नु पर्छ यता पुगेपछि। यो त जस मङ्की मास्कले अलिकति कभर रिकभर हाने रहेछ। झोला पनि, झोलाको हालत, झोलाको हालत माटै देखिन्न यार। ल ल हुन्छ अङ्कल, धन्यवाद छ हजुरलाई। अब हातमुख त धुनु पऱ्यो, मिनरल धारा पनि नरहेछ, मिनरल किनेर यसले नै हातमुख धुन्छ हामी चाहिँ अब होइन अङ्कल? के गर्ने त अब पानीको व्यवस्था नभएपछि गाह्रो छ नि हो, गाह्रो छ। यो बाटो कहाँ जाने अङ्कल? यो त ए सिमेन्ट फ्याक्ट्री होइन यतातिर? सही सही, त्यहाँ लेखेको रहेछ हङ्सी सिमेन्ट भनेर। ओके गाइज, let's see है। सो गाइज, हामी चाहिँ फाइनली चितवनमा पुगिसकेका छौँ है, नारायणघाट पुलको अगाडि पुलचोकनिर यति बेला छौँ हामी चाहिँ यहाँ। अब यहाँबाट अत्तरिया बाफरे 5-6 किलोमिटर रहेछ यार।
सुर्खेत नजिकै छ।
सुर्खेत, अत्तरिया, भालुवाङ, भैरवा सबैतिरको यहाँ देखाएको छ है। साह्रै गाह्रो भयो यहाँसम्म आइपुग्दा। ट्राफिक दाइले चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ मस्तसँग। हो यो हो नि त ट्राफिकले काम गर्ने काम भने। हाम्रोतिर त्यस्तो कामै गर्दैन ट्राफिकले, पैसा थुत्ने काम मात्रै गर्छ। कम लाग्नु भएको छ दाजुहरू यताउता। ओहो, जोस रमाइलो रमाइलो पनि भयो, थकित पनि भयो, बाइकमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। प्रहरीको भ्यान पनि नजिकै छ, हाम्रो गार्ड बसेको छ, वडा पुलिस अफिस रहेछ। त्यहाँ बाइक पार्किङ गरेको छ हामीले चाहिँ। अब हामीलाई लिनलाई एउटा भाइ आइरहेछन्, अर्जुन भाइ है आइरहेछन्, कहाँनिर हो थाहा छैन, आउँछन् अनि हामीलाई भेट्छन् अनि हामीलाई लगेर जान्छन् है। भाइसँग भेट भइसकेको छ हाम्रो भाइसँग है, भाइले बाइक चलाइरहेछन् टक्क, भाइले अब आफ्नो ठाउँमा बाइक साइक लगेर पार्किङ गर्छन् होइन। अब हामीलाई त थाहा छैन खासै, हामी त चलाउनु चलाउँदा थाक्यो कि लास्टै वाइल्ड भयौँ, त्यही भएर भाइको हातमा दिइदिएको। ओ भाइ अगाडि छौँ है हामी। यस्तो भिड छ यार, डेन्जर यार। रोको रोको गुरुजी, ओ रोको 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 रोको। घुमाउनु पाइदियो हुन्छ त अझ बसेर तातो पानी होला यहाँ त। हिँड हिँड तिमी, आउँछ हामी, जाऊ जाऊ, जाउँदै आउँ। Chitwan market, Chitwan market. धुलो माटोले खतम भयो नि त, अब नुहाइदै हान्नुपर्छ मस्त रुममा पुगेर। रुममा पुग्यो होइन, चितवन बजारमा चाहिँ रुम खोज्दा खोज्दा कतै पनि भेटिन, एकदमै गाह्रो भयो हामीलाई रुम खोज्न चाहिँ। यो अहिले चाहिँ भाइ पनि भेटेँ, एकदम खुसी छौँ हामी।
लास्टै गाह्रो मैले रुम खोज्नलाई
भाइ पनि भेटिसक्यो।
भेटिहाल्छ नि।
अब हामी चाहिँ त्यहाँ गएर तल्का हान्छ कन्सर्टमा। हाम्रो यहाँ आइसक्यो यस लोकल सुकुटी अनि यो हाम्रो रम। अब रम खाएर अब हामीले दम निकाल्नुपर्छ बिस्तारै, तातो पनि हुन्छ।
तातो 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 तातो।
ला जाडो जाडो भन्छु यार, ला धुलो माटोले देख्नु योभन्दा अगाडि भिडियोमा हेर्नुहुन्छ, जाडो त खासै छैन, ठिकै छ, गन्जीमै छु म, त्यस्तो जाडो छैन भनौँ।
होइन, यहाँ त जाडो, यहाँ यतातिर जाडो छ। भर्खर हात खुट्टा धोएर हो, जाडो त लास्ट छ यता पनि।
अब के भन्छ, अब धुलो माटोले आएको थियो नि त यताउता भएर जम्मै।
सब तर लाग्दैन नि त उहाँको जस्तो लाग्दैन।
उहाँको जस्तो लाग्दैन नि दाइ।
तर बिहान यस्तो कुहिरो थियो कि यहाँ बिहानै पुग्यो भने त म पनि आज भर्खरै पुगेँ गाइस, त्यस्तो होइन।
बिहान त डेन्जर हुन्छ नि, बिहान त डेन्जरै हुन्छ।
अब लुगासुगा बिहान त डेन्जर हुन्छ दाइ।
बिहान यस्तो चिसो कि के भन्नु।
लुगासुगा यतिकै रुममा छोडिदिएको छौँ होइन, मिलाउँछौँ, यो गर्छौँ सबै कुराहरू।
नदीको साइडमा छ यत्रो यो नदी छ यार,
अनि यसो प्यान्ट स्यान्ट किन्नु पऱ्यो तल गएर, अनि लगाएर
यत्रो यो